यो बाटोमा यो जुन चाहिँ जहाँबाट खनेर जहाँसम्म खनिनु पर्ने थियो त्यो खनेन। यहाँनिर हुन त अनित थापाले 14-15 दिन दिएको भनेर भनेको हामीले सुनेको थियौँ। त्यसको तेल 400-500 लिटरहरूको पनि आएको हामीले एउटा सुन्नमा आयो, त्यो सबै खायो र यहाँनिर केवल 3 दिन मात्रै खन्यो। यहाँदेखि उता जुन चाहिँ तपाईँहरूले यो देख्नुहुन्छ यहाँनिर 10-12 घर छ, त्यहाँनिर पनि सम्म पुऱ्याउन सकेन। केवल यहाँनिर यो जुन चाहिँ जिरो देखिरहेको छ त्यहाँसम्म मात्रै एउटा गर्ने काम भयो। यहाँ एकदमै डरलाग्दो घोटाला र अब यो जनताहरू चाहिँ एकदमै सचेत हुनुपर्छ। नमस्कार, चुङथुङ-मेरिबुङ-ताम्साङ समष्टि अन्तर्गत पेम्दोङ संगम धुराका सम्पूर्ण गाउँवासीको तर्फबाट यहाँ जनगुनासो लिएर आएको छौँ र विशेष 26 सेप्टेम्बर 2021 को दिन श्रीमान अनित थापा अनि यस समष्टिका कोअर्डिनेटर साथै उम्मेदवार सभासद श्री सन्दीप छेत्री अनि उहाँका सम्पूर्ण टोली त्यसताको दिन आउनुभएका थियो र उहाँहरू आएपश्चात यो बाटोको अवस्थालाई देखेर उहाँले एउटा निरन्तर यो बाटोलाई खनिदिने उहाँले एउटा जुन वचन दिएको थियो र बाटो त खनिदियो, तर यो बाटोको अवस्था हेरेर यहाँनिर गाडी कुद्ने त कुरै आएन, मान्छेसम्म पनि हिँड्नु नसक्ने खालको अवस्था भएको छ। र त्यसैले गर्दाखेरि हामीले धेरैपल्ट कुरा समष्टिसम्म पनि राख्यौँ। हामीले यहाँका लोकल नेताहरूलाई पनि कुराहरू राख्यौँ, तर उहाँहरूले हाम्रो कुरालाई कहिले पनि उहाँहरूले यो सुनिदिएन, उहाँहरूले अनदेखी भयो।
पहिरोहरू देखाइदिएन, यस्तोहरू यस्तो भइरहेछ बाटोहरू, यो के गरेको हो, बनाइदिँदैन नबनाइदिनु।
हामीले धेरैपल्ट कुरा राख्दा पनि उहाँहरू एउटा अनदेखी भयो र त्यसैले गर्दाखेरि हामीले एक वर्षसम्म पनि पर्खिँदा यो कुनै प्रकारको उहाँले केही पनि गरिदिएन। केवल आश्वासन, यसलाई हामी एउटा प्लेट गरिदिन्छु भन्ने एउटा आश्वासन मात्रै दिनुभयो। र साथै आज हामीले यो चुनावको मुखमा आएर हामीले एउटा केवल राजनीति मात्रै एउटा गर्नु चाहेको होइन, किनकि हामीले बर्खाको महा एउटा बर्खाको हामीले मध्यनजर राखेर हामीले यो भिडियो हामीले एउटा मिडियातर्फ हामीले एउटा देखाउनु चाहेको कारण यहाँनिर दिनको दिन